जय मङ्गोल साथीहरू, यतिखेर चाहिँ हामी इलामको यो फाकफोकथुम गाउँपालिकाको पनि यो दोकान डाँडा भन्ने ठाउँ साइडमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो आदरणीय दाइ भुवनसिंह यङह्याङको घर हो है साथीहरू। अस्ति भर्खर पनि आएको थियौँ हामी उपनिर्वाचनको समयमा। यतिखेर इलाममा चाहिँ जिल्ला अधिवेशनको तयारी अन्तिम अन्तिम चरणमा आइपुगेको छ र त्यही सिलसिलामा चाहिँ यतिखेर हामी इलामको विभिन्न ठाउँमा घुम्ने क्रममा छौँ। यो चाहिँ दोकान डाँडा नै भन्छ होला सायद, इलामको यो फाकफोकथुम अन्तर्गत पर्छ। यहाँ चाहिँ अत्यन्तै मकैको बोटहरू पनि साह्रै अग्लो अग्लो हुँदो रहेछ। यसपालि झापामा मैले रोपेको मकै पनि साह्रै अग्लिएर आएको हो, तर त्यो मकैको पनि झन्डै झन्डै दुई गुणा अग्लो यहाँ मकैको बोटहरू यति धेरै अग्लो आउँदो रहेछ। गुलाबहरू पनि यति धेरै राम्रो फुल्दो रहेछ है साथीहरू। यहाँ भ्यालेन्टाइन डेमा पनि कसैले नटिप्दो रहेछ क्या हो। यहाँ भालेको झन्डा माथि फरफरिराखेको छ। हाम्रो सुन्दर ओजी भाइ पर हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सरहरू चाहिँ देश बनाउने अभियानमा हुनुहुँदो रहेछ। यहाँनिर राम्रो कलभर्ट हानेर चाहिँ बाटोलाई एकदमै गुणस्तरीय बनाउने हिसाबले लागि परिराख्नु भएको छ। अघि हामी आएको बाटोहरू बडो मुस्किलले आइयो, कति बाटो होइन। यतिखेर इलामको फाकफोकथुम 7 अहिलेको, र यो चाहिँ यसलाई सिकारी भन्ज्याङ बजार भन्छ। यहाँनिर म आइपुगेको छु। यहाँ अस्ति नै उपनिर्वाचनको दौरानमा पनि आइएको थियो, आज फेरि यहाँनिर आउने मौका प्राप्त भएको छ है। यो सिकारी भन्ज्याङ साथीहरू, तपाईँहरू सबैलाई जय मङ्गल छ। यहाँनिर आज खासै सुनसानै रहेछ हौ, आज त चाहिँ बजार लागेको जस्तो देखिँदैन, सायद हाट लाग्ने होला यहाँ कुनै बार। आज चाहिँ सटरहरू पनि खासै खुलेको देखिँदैन। श्री सिंहदेवी महावीर रहेछ। यहाँ माथि चाहिँ रेशम बहादुर बराइली एउटा विश्वकर्माको यहाँनिर तस्बिर राखिएको रहेछ। र यो बजार हो सिकारी भन्ज्याङ बजार। तर यहाँ सटरहरू सबै बन्द छ आज। बाटोघाटो अप्ठ्यारो, यो मेन बाटो भए पनि अप्ठ्यारो। अघि ब्ल्याङ्कै लड्यो एक ठाउँ र लड्यो पनि पो त। यहाँ हाम्रो भाइ बहिनीहरू चाहिँ फुटबल खेल्दै रहेछ स्कुलभित्रै। नानीहरू चाहिँ पुरै फुटबल क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै रहेछ बहिनीहरूले। यो सिकारी भन्ज्याङको यो सिंहदेवी महावीरको यो खेल मैदान हो। हाम्रो गोलकिपर बहिनी यहाँनिर रहेछ। साथीहरू, यतिखेर चाहिँ हामी फाकफोकथुम 7 को रूपाटार होइन त, यो रूपाटारदेखि अलिकति पश्चिमपट्टि होइन, खम्बुवा भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ हाम्रो आदरणीय दाइ गलेन्द्र यङह्याङ दाईको घर हो। पछाडि हेर्नुहोस् है ल, प्याज लसुन 2 वर्षको लागि फलाउनु भएको छ एकै सालमा। यहाँ वरिपरि घरै घर छ। हाम्रो सुन्दर वजी उहाँको नाम चाहिँ, हाम्रो इलाम जिल्लाको पूर्व सचिव, अहिलेको 15औँ इलाम जिल्ला अधिवेशन मूल आयोजक सभाको पनि सचिव भयो हाम्रो सुन्दर वजी। ब्याक क्यामेराबाट हेरौँ। जय मङ्गल है दाइ। हाम्रो दाइ हुनुहुन्छ।
जय मङ्गल।
ल हाम्रो यहाँ हाम्रो दाइ है गलेन्द्र यङह्याङ, एमएनएको पुरानो व्यक्तित्व। र यो पनि तपाईँको घर दाइ? दुई दुईवटा घर रहेछ भनेपछि यहाँ त पाहुना जति आए पनि हुने रहेछ नि होइन दाइ? अटाइने रहेछ नि। र यो परतिर पनि सबै उहाँकै बडाको घर रहेछ। माथि मङ्गलको झन्डा है। आज पानी परेर फरफराएको थिएन। तपाईँको जाजी केरा भयो, लिचीको बोट रहेछ यहाँनिर होइन। यो चाहिँ तल पाउँदैन, यो आरु बखडा होला। यो चाहिँ तलतिर के हुन्छ कि थाहा छैन हौ यो। हजुर, हाम्रो दाईहरू घरमा यतिखेर हामी गलेन्द्र दाईको घरमा आएको छौँ। हाम्रो दाईले चाहिँ, गौरीमान दाईले चाहिँ यो इलाम जिल्ला 15औं जिल्ला अधिवेशनको चाहिँ रसिद काट्नु जानुभएछ गाउँतिर। अनि कति काट्नु भएछ भनेर सोध्नु पऱ्यो भनेर नि। अनि गौरीमान दाई, रसिद काटिसक्नुभयो त?
हजुर, रसिद 20 गते हात परेर पनि रसिद अब काट्नु सक्नु लाग्यो। अब 5-6वटा छ, 6वटा 7वटा छ।
ए, एउटा रसिद चाहिँ सक्नुभएछ नि।
अब टुङ्ग्यानी
अनि यो रसिदमा कति जति कलेक्सन भयो त दाई अन्दाजी?
लगभग 5000मा बढी, 5000 बढी।
ए, 5000 है। ए ल, धेरैजनाले सरसहयोग पनि गरेछ, अघि हेरेँ पनि होइन। ठिक छ। अब धेडा र रसिद यसरी नै सहयोग धेरैवटा चाहिँ 5-5 हजारको दरले उठाउँदा पनि धेरै हुँदा त धेरै हुन्थ्यो होइन। तर धेरैले हिजो मिटिङमा पनि हेऱ्यो, धेरैले कलेक्सन गरेको रहेछ, धेरै आउनु बाँकी पनि थियो। ए ल ल, जय मङ्गल है। ल, जय मङ्गल, जय मङ्गल।